नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक सूचना प्रकाशित हुने चेतावनीपछि जेनजी घटनासँग सम्बन्धित जाँचबुझ आयोगको म्याद बुझेको खुलेको छ। आफ्नो धारणा राखिदिन आग्रहसहित जेनजी घटना जाँचबुझ आयोगले पत्र पठाएको थियो। व्यक्तिगत सुरक्षा अधिकृतसँगको समन्वयबाट पत्र र म्याद बुझाउने प्रयास भएकोमा दुवै नेताहरूले पत्र बुझ्न अस्वीकार गरेको जनाइएको छ। कंग्रेस सभापति देउवाले आफू नै 24 भदौको आगजनीबाट पीडित भएको, घर जलेर नष्ट भएका कारणले अन्यत्र बस्नु परेको र जेनजी आन्दोलनका बेला आफू राज्यको कुनै भूमिकामा पनि नरहेको भन्दै त्यस्तो अवस्थामा बयान दिनुपर्ने कारण नभएको बताएको जनाइएको छ। त्यस्तै संयोजक प्रचण्डले पनि जेनजी आन्दोलनका बेला आफू प्रमुख विपक्षी दलको नेताको भूमिकामा रहेको, त्यति बेला सत्तामा रहेकाहरूमाथि खबरदारी गरिरहेको, तर उल्टै आफ्नो घरमा आगजनी भएको अवस्थामा के आधारमा बयान दिने भन्दै पत्र नबुझेको बताइएको छ। आयोगलाई सहयोग गर्न आग्रह गर्दै उनीहरूले पठाएको पत्र बुझ्न अस्वीकार गरेमा सार्वजनिक संचार माध्यमहरूबाट सार्वजनिक सूचना निकालिने र त्यसपछि सहयोग नगरेमा त्यही बेहोरा प्रतिवेदनमा समावेश हुने चेतावनी दिएका थिए। यद्यपि आयोगमा जाने वा लिखित जवाफ पठाउने भन्ने बारे केही तय भइसकेको छैन।